नेपालमा केही यस्ता विकास निर्माणका काम भएका छन् र हुँदैछन् जसले देशको पूर्वाधार विकासमा कायापलट पार्नेछन्। केही भएकै छैन होइन, केही अवश्य हुँदैछ। आउनुहोस् एकैछिन केही सम्भावनाका कुरा गरौँ। नेपालभित्रै केही यस्ता काम छन् जसलाई यदि साँच्चीकै सरकारले धमाधम गरेको खण्डमा देशको मुहार फेरिन समय लाग्ने छैन। 10 वर्षमा नेपाललाई सिङ्गापुर बनाउने कुरा त हावासरी थियो, तर यी कामले साँच्चीकै हामीले खोजेको नेपाल बन्नेछ। नम्बर 1, नागढुङ्गा सिस्नेरी सुरुङ मार्ग। घन्टौँसम्म नागढुङ्गाको धुलो र जाममा शास्ति खेप्ने दिनहरू अब इतिहास बन्दैछन्। नागढुङ्गाको धुलो, धुवाँ र घन्टौँसम्मको शास्तिपूर्ण जाम अब औपचारिक रूपमै इतिहास बनेको छ। पहाड कटान गर्दा पहिरो खस्ने त्रास झेलेका नेपाली इन्जिनियरिङले अब सुरुङ युगमा फड्को मारेको छ। सोमबार पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, जापानी राजदूत मायादा तोरु, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाका अध्यक्ष तानाका अकिहिको, सुरुङ मार्ग निर्माणमा संलग्न 63 वर्षीय पूर्ण जोशी लगायतले औपचारिक रूपमै उद्घाटन गरे। यस क्रममा भव्य रूपमा स्वास्थ्य शान्ति वाचन गरियो। हो, देश पक्कै पनि बन्दैछ। त्यसको सुरुवात वर्षौंदेखिको सपना, कैयौं उकाली ओह्राली र राजनीतिक दाउपेचलाई चिर्दै अन्ततः नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सञ्चालनमा आउनुलाई नै लिन सकिन्छ। नेपालको यातायात इतिहासमा यो एउटा स्वर्णिम बिन्दु हो। काठमाडौँको लाइफलाइन मानिने त्रिभुवन राजपथको नागढुङ्गा उकालोमा अब घन्टौं फस्नु पर्ने छैन। 2.68 किलोमिटर लामो यो सुरुङ मार्गले यात्राको समय करिब 1 घण्टा घटाउनेछ। जापान सरकारको 22 अर्ब सहुलियतपूर्ण ऋण र नेपाल सरकारको 6 अर्ब लगानीमा निर्मित यस आयोजनाको निर्माण जापानी कम्पनी हाजमा आन्दो कर्पोरेसनले गरेको हो। यस आयोजनालाई युसिन एआरटी जेभीले 5 वर्षसम्म सञ्चालन तथा व्यवस्थापन गर्नेछ। पहिलो 3 महिना परीक्षणकालका लागि एम्बुलेन्स, दमकल र अत्यावश्यक सेवालाई मात्र अनुमति दिइनेछ। मोटरसाइकल, स्कुटर, तीन पाङ्ग्रे पैदल यात्री र प्रज्वलनशील विस्फोटक पदार्थ बोकेका सवारी साधनलाई भने सुरुङभित्र पस्न पूर्ण प्रतिबन्ध छ। सुरुङ मार्ग प्रयोग गर्ने कार भ्यानलाई काठमाडौँ भित्रिँदा 65 रुपैयाँ, काठमाडौँ बाहिरिँदा 60 रुपैयाँ कर लाग्नेछ। बस र ट्रक भित्रिँदा 260, बाहिरिँदा 200 रुपैयाँ र हेभी ट्रक भित्रिँदा 600 र बाहिरिँदा 250 रुपैयाँ निर्धारण गरिएको छ। 2068 सालमा झलनाथ खनाल प्रधानमन्त्री हुँदा बजेटमै व्यवस्था, 2076मा केपी शर्मा ओलीद्वारा शिलान्यास, प्रचण्डको पालामा मुख्य ब्रेक थ्रु र हाल उद्घाटन भएको यो आयोजनाको शिलालेख भने विवादमा पर्यो। केही दिन अघि बालेन सरकारले ओलीको नाममा अंकित शिलालेख नै हटाइएको खबर सार्वजनिक भयो। उद्घाटन अघि एमाले नेता शङ्कर पोखरेलले फेसबुकमा स्ट्याटस लेख्दै शिलालेखबाट नाम मेटिएला तर इतिहास मेटिँदैन भन्न भ्याए। सडक विभागका अनुसार काठमाडौँतर्फ सीसी क्यामेरा भवन बनाउन एक वर्ष अघि निकालिएको उक्त शिलालेख बबरमहल स्थित कार्यालयमा राखिएको थियो। तर भदौको जेनजी आन्दोलनका क्रममा भएको आगलागीमा परी सो शिलालेख जलेर नष्ट भएको छ। विवादै बढेपछि बालेन क्याबिनेटका भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले शिलान्यासको बेलाको शिलालेख पुनर्स्थापना गर्ने घोषणा नै गरेका छन्। ओली सरकारले सुरु गरेको यो आयोजना बालेन सरकारको पालामा सम्पन्न भएर सञ्चालनमा आएपछि असहज त भूगोल मात्रै थियो, नेपाल र नेपालीको संकल्प होइन भन्ने भाष्य निर्माण भएको छ। हिजोसम्म नेपालमा केही बन्दैन, केही हुँदैन भन्ने जुन निराशावादी भाष्यले सिङ्गो देशलाई गाँजेको थियो, आज सुरुङ मार्गका आँखै अगाडि देखिएका नतिजाहरूले त्यसलाई गलत साबित गरिदिएका छन्। यति मात्र होइन, देशमा केही यस्तो योजनाहरू निर्माणको चरणमा छन् जो सम्पन्न हुने बित्तिकै विकासमा कायापलट हुनेछ। नम्बर 2, काठमाडौँ तराई मधेस फास्ट ट्र्याक। 72 किलोमिटर लामो यो एसियाली मापदण्डको द्रुत मार्ग नेपाली सेनाको व्यवस्थापनमा बनिरहेको छ। पहाडमा 25 मिटर चौडाइ र तराईमा 27 मिटर चौडाइको सडक बन्दैछ। यो द्रुत मार्ग निर्माण सम्पन्न भएपछि करिब 10 घण्टा लामो यात्रा 1 घण्टा 2 मिनेटमा सीमित हुनेछ। यसमा 86 भन्दा बढी गगनचुम्बी पुलहरू बन्दैछन्, जसमा 80 मिटरसम्म अग्ला पुल र 6वटा लामा सुरुङहरू समावेश हुनेछन्। 6 मध्ये धेन्द्रे र लेनडाँडा सुरुङ मार्ग ब्रेकथ्रु भइसकेका छन्। यस आयोजनाको समग्र भौतिक प्रगति 40% भन्दा बढी छ। ठेक्का प्रक्रिया र सुरुङ खन्ने काम तीव्र गतिमा अघि बढिरहेको छ। नम्बर 3, दैलेखको पेट्रोलियम तथा प्राकृतिक ग्यास अन्वेषण। दैलेखको जलजलेमा मिथेन ग्यासको भण्डार रहेको कुरा त प्रमाणित नै भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अनुसार 112 अर्ब घनमिटर प्राकृतिक ग्यास रहेको र त्यसले नेपालमा 50 वर्षको माग धान्ने अनुमान छ। अर्थात् यो नेपाल बन्ने खजाना हो। यसको बारेमा विस्तृत अनुसन्धान प्रतिवेदन चीनले डिसेम्बरमा बुझाउँदैछ। नेपालको सरकारी टोली पुगेर रिभ्यू गर्दैछ। दैलेखको जलजलेमा जेठ पहिलो साताबाट पेट्रोलियम पदार्थको अन्वेषण गर्न ड्रिलिङ सुरु भएको थियो। 4000 मिटर गहिराईसम्म खनेर ग्यासको भण्डार फेला पारिएको हो। नेपालको प्रस्तावमा चीनले चाहेपछि पेट्रोलियम पदार्थमा आत्मनिर्भर हुने बाटोमा देश अघि बढेको छ। नम्बर 4, बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजना। बुढीगण्डकी हाइड्रो पावरमा फेवातालभन्दा 15 गुणा ठूलो रिजर्भर बन्दैछ। अर्थात् यो नेपालकै ठूलो हाइड्रो पावर हो, जसमा पानीको ड्याम मात्रै 50 स्क्वायर किलोमिटर छ। 2071मा डिपिआर भएर सुरु भएको काम सकिने चरणमा छ। अर्थात् 84 सालमा सबै काम सकिनेछ। 1200 मेगावाट क्षमताको यस आयोजना स्वदेशी पुँजीमै निर्माण गर्न कम्पनी स्थापना भई मुआब्जा वितरणमा 40 अर्बभन्दा बढी खर्च भइसकेको छ। यस आयोजना निर्माण सम्पन्न गर्न कुल 3 खर्ब 50 अर्ब लाग्ने अनुमान गरिएको छ। यसै आयोजनाका लागि बजेट जुटाउन सरकारले भन्सार बिन्दुमै पेट्रोलियम पदार्थमा निश्चित पूर्वाधार कर समेत सङ्कलन गर्दै आएको छ। जलाशययुक्त भएकोले हिउँदमा पनि पूर्ण क्षमतामा बिजुली उत्पादन भई भारतबाट बिजुली आयात गर्नुपर्ने बाध्यता अन्त्य गर्नेछ। नम्बर 5, अरुण तेस्रो जलविद्युत आयोजना। सङ्खुवा सभामा भारतीय कम्पनी एसजेभिएनद्वारा निर्मित 900 मेगावाटको यो आयोजनाको 75% भन्दा बढी काम पूरा भइसकेको छ। हाल पावर हाउस, ड्याम र सुरुङ निर्माणको काम तीव्र गतिमा भइरहेको छ। 2075को जेठमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा आयोजनाको शिलान्यास गरी निर्माण कार्य अघि बढाएका थिए। आयोजना निर्माण सम्पन्न भइसकेपछि नेपालले 21.9% अर्थात् करिब 197 मेगावाट बिजुली निशुल्क पाउनेछ भने 25 वर्षको व्यावसायिक सञ्चालनपछि सम्पूर्ण आयोजना नेपाल सरकारको स्वामित्वमा आउनेछ। नम्बर 6, मध्य पहाडी र हुलाकी राजमार्ग। 1879 किलोमिटर लम्बाइ भएको पहाड जोड्ने मध्य पहाडीको 80% भन्दा बढी कालोपत्रे र तराई जोड्ने 1857 किलोमिटर लामो हुलाकी राजमार्गको 85% काम सम्पन्न भइसकेको छ। यसले ग्रामीण अर्थतन्त्रलाई सिधा बजारसँग जोडेको छ। नम्बर 7, सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजना। टनेल बोरिङ मेसिन प्रयोग गरी तोकिएको समयभन्दा एक वर्ष अगाडि नै सुरुङ ब्रेक थ्रु गरेर कीर्तिमान बनाएको आयोजना। यसले मधेसका खेतमा वर्षैभरि सिँचाइ पुग्नुका साथै 31.07 मेगावाट स्वच्छ ऊर्जा उत्पादन हुनेछ। तर आयोजनाको बाँध, विद्युत गृह र हाइड्रोमेकानिकल तर्फको काममा ठूलो सुस्तता आउँदा भौतिक प्रगति करिब 40%को हाराहारीमा मात्र देखिन्छ। 2079 कार्तिकदेखि निर्माण कार्य सुरु भएको यस आयोजना यसै आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। नम्बर 8, काठमाडौँ केरुङ सीमापार रेलमार्ग। 72 किलोमिटर लामो यो रेलमार्गको विस्तृत सम्भाव्यता अध्ययन चिनिया प्राविधिक टोलीले गरिरहेको छ, जसको 95% भाग सुरुङ र पुलमा हुनेछ। नेपाललाई चीनको विशाल रेल सञ्जालसँग जोडी तेस्रो मुलुकसँगको व्यापारमा भारतमाथिको एकल निर्भरता घटाउनेछ। हाल नेपालको वैदेशिक व्यापार मुख्यतः भारततर्फका नाकाहरूमा निर्भर छ। उत्तरतर्फ सुरक्षित र भरपर्दो रेलमार्ग बन्न सके नेपालको पारवहन निर्भरता घट्ने र व्यापारिक जोखिम पनि कम हुने देखिन्छ। चीन र तिब्बत तथा अन्य मुलुकहरूका पर्यटकहरू रेलमार्ग हुँदै सिधै काठमाडौँ आउन सक्नेछन्। यसले धार्मिक तथा सांस्कृतिक पर्यटन जस्तै मानसरोवर यात्रा र नेपालका पर्यटकीय स्थलहरू प्रवर्धनमा ठूलो सहयोग पुर्याउने अपेक्षा गरिएको छ। नम्बर 9, काठमाडौँ चक्रपथ मेट्रो रेल। चक्रपथ वरिपरि 27 किलोमिटर र उपत्यकाभित्र गरी 150 किलोमिटरसम्मको मेट्रो सञ्जालको अध्ययनबारे छलफल भइरहेको छ। यस आयोजनाको डिपिआर र लगानी ढाँचा अझै अन्तिम रूपमा टुङ्गिएको छैन। यस आयोजना सम्पन्न भएपछि काठमाडौँको मुख्य सडकहरूमा हुने घन्टौंको ट्राफिक जाम हट्नेछ। यात्रुहरूले द्रुत गतिमा यात्रा गर्न पाउनेछन् र पेट्रोलियम पदार्थको आयात पनि घट्नेछ। विद्युतीय मेट्रो रेलले काठमाडौँको वायु र ध्वनि प्रदूषण निकै कम गर्नेछ। नयाँ व्यापारिक क्षेत्रहरूको विकास हुनेछ र रोजगारीका अवसरहरू सिर्जना हुनेछन्। Number 10, Pokhara Muktinath cable car.
57.64 अर्ब लगानी स्वीकृत भएको यो संसारकै लामो 81.04 किलोमिटर लामो केबल कार आयोजना मध्येको एक हुनेछ। मुक्तिनाथ केबल कार प्रालीले वातावरणीय प्रभाव मूल्याङ्कन र रुख कटानको स्वीकृतिको प्रक्रिया अघि बढाएको छ। यो परियोजना बुट मोडलमा निर्माण हुने तय भएको छ। यस परियोजनाले गाडीबाट दिनभरि लाग्ने कठिन यात्रा केही घण्टामै पूरा भई धार्मिक पर्यटन र गण्डकी प्रदेशको आर्थिक गतिविधिमा क्रान्ति ल्याउनेछ। नम्बर 11, खनिज तथा फलाम खानी। 150 भन्दा बढी चुनढुङ्गा तथा खनिज खानीको उत्खनन अनुमति पत्र भएपछि नेपाल आज सिमेन्ट र क्लिङ्करमा पूर्ण आत्मनिर्भर बनेको छ। नवलपरासी पूर्वको धौवादीमा 10 करोड टनभन्दा बढी कच्चा फलामको भण्डार प्रमाणित भएको छ, जसका लागि धौवादी लोह कम्पनी स्थापना गरी काम अघि बढाइएको छ। अन्य खानीहरू रामेछापको ठोसे, ललितपुरको फुलचोकी लगायत धादिङ, पर्वत, बझाङ र बैतडीमा पनि फलामका ठूला भण्डार फेला परेका छन्। मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन, माथिल्लो तामाकोशी, गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जस्ता आयोजनाहरू सम्पन्न भइसकेका छन्। अब नागढुङ्गा सुरुङ मार्गको सफलतासँगै निर्माणाधीन अन्य ठूला आयोजनाहरू समयमै पूरा गर्न सके बन्दैछ देश भन्ने विश्वास वास्तविक रूपमै स्थापित हुनेछ। हो, राजनीतिमा दाउपेच होलान्, श्रेय लिने होडबाजी चल्ला र कामको गतिमा कहिलेकाहीँ ढिलासुस्ती पनि होला, तर जब फास्ट ट्र्याकको लिक कोरिन्छ, दैलेखको जमिनबाट ग्यासको सम्भावना उम्लिन्छ र मधेसका फाँटमा सुनकोसीको पानी बग्छ, तब स्पष्ट हुन्छ देश रोकिएको छैन, देश बन्दैछ। अबको आवश्यकता निराशा बेच्ने होइन, यी गेम चेन्जर आयोजनाहरूलाई समयमै सम्पन्न गराउन बालेन सरकारको प्राथमिकता आवश्यक छ। पहाडहरू अल्छी बनेर उठेका होइनन्, तिनलाई छेड्ने साहस हाम्रै पुस्ताले राख्नुपर्छ। हिजोसम्म शास्तिको कथा लेखेको यो देशले अब समृद्धिको नयाँ इतिहास लेख्नेछ।